तपाईँहरूलाई ख्रीष्ट येशूको नाममा तपाईँहरूलाई जय मसीह। अनि अब हामी हाम्रो क्लासलाई हामी निरन्तरता दिनेछौँ र सबैजना म प्रार्थना गरिदिनेछु र मसँग सहमत भइदिनु होला है।
See.
परमेश्वर बुबा, म प्रार्थना गर्न चाहन्छु, विशेष गरी फेरि पनि यो हाम्रो क्लासलाई हामी निरन्तरता दिनेछौँ। हामी पास्टर पावल, डाक्टर पावल उहाँकोबाट हामी धेरै कुराहरू सिक्नेछौँ र हामीलाई त्यो कुराहरू सिक्नलाई, बुझ्नलाई तपाईँले आत्मा तपाईँले हामीलाई बुद्धि दिनुहोस्, हामीलाई समझशक्ति दिनुहोस्, हामीलाई प्रकाश दिनुहोस्। अनि सिकाउने अनि म आफै उल्था गर्नेलाई अनि सिक्ने तपाईँको छोराछोरी सबैजनालाई तपाईँले प्रशस्त आशिष दिनुभएको होस्। सबै कुरा तपाईँको हातमा राख्दै प्रभु येशू ख्रीष्टको नाममा आमेन।
Amen.
Amen.
Right, Daniel, thanks. So let's do a short recap from last week.
Yeah.
So we have looked last week at the first 500 years of church history.
अनि गएको हप्ता हामीले विशेष गरी मण्डलीको होइन पाँचौँ शताब्दीसम्मको इतिहासको विषयलाई लिएर हामीले गएको हप्ता छलफल गऱ्यौँ हामीले।
And let's take that out of the way. That should be clearer, hopefully. So we saw the first century from Acts chapter 2 was the beginning or the birth of the Church of Jesus on the day of Pentecost.
अनि हामीले गएको हप्ता यो पनि छलफल गऱ्यौँ होइन, विशेष गरी प्रेरित 2 अध्यायमा जुन पेन्तिकोसको दिनमा त्यो दिन चाहिँ मण्डलीको त्यहाँ चाहिँ सुरुवात, मण्डलीको जन्म भएको दिन हो भनेर पनि हामी छलफल गऱ्यौँ।
Then we saw from Acts 2 to the end of the Acts of the Apostles, Acts 28, the progression of how the gospel spread. And I'm going to show same map as last week, the known world of that time. That's what, when they said the known world of that time, they meant really the Roman Empire.
Yeah. अनि हामीले विशेष गरी प्रेरित 2 अध्यायदेखि प्रेरित 28 अध्यायसम्म हामीले हेर्दाखेरि कसरी त्यहाँ चाहिँ मण्डलीहरूको स्थापना भएको, मण्डलीहरू कसरी वृद्धि हुँदै गएको घटनाहरूलाई हामीले हेऱ्यौँ। र विशेष गरी यो अहिले तपाईँले त्यो तस्बिरलाई, यो म्यापलाई तपाईँले हेर्नुभयो भने त्यो रोमी साम्राज्य, त्यति बेलाको रोमी साम्राज्य हो यो होइन। यो रोमी साम्राज्यभरिमा परमेश्वरको सुसमाचार चाहिँ कसरी यसरी तीव्र गति रूपमा त्यो समयमा यसरी बढिरहेको थियो भन्ने बारेमा हामीले छलफल गऱ्यौँ हामीले।
And we can see from the picture the conversion and the missionary journeys. The Paul, Apostle Paul, where are we? Has three missionary journeys.
अनि हामीलाई थाहा छ प्रेरित पावलको विशेष गरी तेस्रो मिसन यात्रासम्म होइन, पहिलो, दोस्रो, तेस्रो मिसन यात्रा पावलले गरेको कुराहरू हामीलाई थाहा छ र त्यो तेस्रो मिसन यात्राको त्यो यात्राको बारेमा हामीले यो तस्बिरमा हेर्न सक्छौँ हामीले।
And we saw from the first to the third centuries how the gospel spread very quickly. There is the map of the Roman Empire, all in red. How throughout the Roman Empire, the gospel spread very quickly, very rapidly.
अनि पहिलो, दोस्रो, तेस्रो शताब्दीसम्म चाहिँ हामीले विशेष गरी मण्डलीको इतिहासलाई हामीले चर्चा गर्दाखेरि चाहिँ यो जुन रातो यो जुन यो म्यापमा तपाईँले हेर्नुभयो भने जुन तपाईँले त्यो रातो रङको देख्नुभएको छ, त्यो रोमी साम्राज्य हो त्यति बेलाको है। अनि त्यो रोमी त्यति बेलाको समयको रोमी साम्राज्यभरिमा पहिलो, दोस्रो र तेस्रो शताब्दीसम्ममा चाहिँ कसरी सुसमाचार चाहिँ तीव्र गति रूपमा फैलिएको थियो भन्ने बारेमा हामी हेर्न सक्छौँ।
And even two of the apostles, Thomas and Bartholomew, went to India. So there's been the Church of Jesus in southern India for 2,000 years.
अनि त्यहाँदेखि विशेष गरी म के अरे येशू ख्रीष्टको दुईजना चेला थोमस र बार्थोलोमियो भन्ने दुईजना चेला चाहिँ उनीहरू चाहिँ होइन त्यहाँबाट इन्डियासम्म आएर अनि इन्डियाको त्यहाँ के अरे येशूको मण्डली भनेर त्यहाँ जुन 2000 वर्षसम्मको इतिहास त्यहाँ जुन अहिलेको दक्षिण इन्डियामा छ, त्यसको इतिहास चाहिँ लगभग 2000 वर्षसम्मको इतिहास को हामी त्यहाँ देख्न सक्छौँ अहिले।
Then we saw the second and third centuries was the period known as the early church fathers and the early church councils.
अनि विशेष गरी दोस्रो र तेस्रो शताब्दीलाई हामीले हेऱ्यौँ भने चाहिँ त्यति बेला चाहिँ प्राचीन समयको सन्तहरूको समय होइन, सन्तहरूको पादरीहरूको समयलाई हामी देख्न सक्छौँ त्यस दोस्रो र तेस्रो शताब्दीलाई हेर्ने हो भने।
You see on the screen, I've now put the Nicene Creed.
अनि जुन तपाईँले अलि तस्बिर तपाईँले देख्दै हुनुहुन्छ तपाईँहरूको स्क्रिनमा, त्यसलाई चाहिँ नाइसियाको सार भनेर हामी भन्छौँ, त्यसलाई नाइसियाको सार भनेर।
What we believe, a statement of faith.
अनि जसलाई चाहिँ हामी चाहिँ विश्वासको सार पनि हामी भनेर भन्छौँ।
And the reason for this was, the reason why they had these was because already, even in the early church, error and heresy was creeping in, and certain people were preaching false gospel, heresies and errors.
अनि त्यो समयमा यो विशेष गरी यस्ता खालको नाइसियाको सार अनि विभिन्न परिषदहरू किन बस्नुपर्ने थियो भन्दाखेरि त्यो समयमा होइन त्यो दोस्रो तेस्रो शताब्दी समयमा चाहिँ विभिन्न झुटा शिक्षाहरू आएर सुसमाचारलाई उनीहरूले चाहिँ भ्रष्ट गरिरहेको थियो। सुसमाचारको मुख्य सारलाई उनीहरूले चाहिँ बङ्गाएर उनीहरूले चाहिँ गलत तरिकाले प्रचार गरिरहेको थियो। यसै कारण यस्ता परिषदहरू बस्नु परेको थियो, जसको कारणले गर्दाखेरि यो विभिन्न यो नाइसियाको सार, विश्वासको सार भन्ने कुराहरू त्यसको परिणाम होइन, त्यसको परिणाममा त्यस्तो खालको उनीहरूले चाहिँ सारहरू निकाल्नु पर्ने बाध्य भयो उनीहरूलाई।
Like in the first century, there was the Gnostic heresy, and that's why the Apostle John wrote the first letter of John.
अनि हामीलाई थाहा छ पहिलो शताब्दीमा चाहिँ एउटा नस्टिक भन्ने जसले चाहिँ होइन तपाईँको ज्ञानलाई मात्र उनीहरूले चाहिँ आधार मान्ने यस्तो खालको एउटा झुटा शिक्षाहरू आए। त्यसलाई प्रतिवाद गर्नलाई चाहिँ योहन्नाले चाहिँ पहिलो योहन्ना भन्ने पुस्तक त्यो नस्टिक भन्ने एउटा झुटा शिक्षालाई प्रतिवाद गर्न लेखेको थियो।
Then in the second and third centuries, there was the Arian heresy. So they said, well, Jesus isn't God. They denied the divinity or deity of Christ.
अनि दोस्रो र तेस्रो शताब्दीमा हामीले हेऱ्यौँ भने त्यहाँ आर्यन भन्ने व्यक्तिले एउटा झुटा शिक्षा उसले चाहिँ निकाल्यो, जसले के विश्वास गर्छ भन्दाखेरि येशू ख्रिस्टको ईश्वरित्वलाई चाहिँ उनीहरूले इन्कार गर्छ। येशू ख्रिस्ट चाहिँ परमेश्वर होइन भन्ने कुरालाई चाहिँ उनीहरूले चाहिँ त्यस्तो खालको एउटा शिक्षाहरू उनीहरूले ल्याए होइन। त्यही भएर उनीहरूले चाहिँ येशू ख्रिस्टको ईश्वरित्वलाई चाहिँ उनीहरूले इन्कार गरे, इन्कार गर्ने खालको झुटा शिक्षाहरू चाहिँ त्यति बेला आए दोस्रो र तेस्रो शताब्दीमा।
Then we saw that the Emperor Constantine became a Christian and it became a state religion.
अनि त्यस पश्चात चाहिँ कन्स्टान्टिन भन्ने एउटा सम्राट थियो होइन, 325 के अरे इस्वी सम्वततिर, जो चाहिँ त्यो सम्राट चाहिँ अनि विशेष गरी त्यति बेला चाहिँ क्रिस्चियनमा परिवर्तन भइसकेपछि हो पुरै साम्राज्य नै क्रिस्चियन एउटा साम्राज्यको रूपमा उसले चाहिँ घोषित गरे।
And where are we? And the church, where are we? Moving around a bit with the slides. And from the third to the fifth century, we have the slide, the descent into what we now call Roman Catholicism.
अनि विशेष गरी तेस्रोदेखि पाँचौँ शताब्दीसम्ममा चाहिँ त्यहाँ के हुन्छ भन्दाखेरि त्यो मण्डली चाहिँ विशेष गरी चाहिँ उनीहरू चाहिँ यसरी परिवर्तन हुँदै गएर चाहिँ अनि अन्तिममा चाहिँ रोमन क्याथोलिक भन्ने एउटा चाहिँ उनीहरूमा चाहिँ रोमन क्याथोलिकको सुरुवात चाहिँ विशेष गरी तेस्रो शताब्दीदेखि सुरु भएर अनि पाँचौँ शताब्दीसम्म चाहिँ रोमन क्याथोलिक चाहिँ पूर्ण रूपमा स्थापित हुन्छ त्यहाँ।
And so for a bit, now this is what we're going to do in this lesson, or is a period of 1,000 years, the Roman Catholic Church dominated Europe. And I'm going to put a map of Europe on.
अनि हामी विशेष गरी अब पाँचौँदेखि पाँच शताब्दीदेखि लिएर 1500 शताब्दीसम्मको त्यो घटनालाई होइन, त्यो 1000 वर्षको समयलाई हेऱ्यो भने चाहिँ रोमन क्याथोलिकहरूले चाहिँ कसरी चाहिँ त्यति बेलाको धर्म होइन, त्यति बेलाको समयमा चाहिँ कसरी उनीहरूले चाहिँ त्यति बेला चाहिँ उनीहरूले चाहिँ रुल गरिरहेको थियो, उनीहरूले चाहिँ त्यति बेला चाहिँ राज गरिरहेको थियो भने उनीहरूको इतिहासलाई हामी हेर्नेछौँ।
And so a long time, period historians call the Middle Ages or the Dark Ages, from 1,000 years from the 5th century to the 15th century is known, as I say, what I'm saying, what historians call it, the Middle Ages or medieval period or the Dark Ages.
अनि विशेष गरी चाहिँ यो इतिहासकारहरूले चाहिँ यो पाँचौँ शताब्दीदेखि लिएर 1500 शताब्दीसम्मको यो 1000 वर्षको यो समयलाई चाहिँ अनि उनीहरूले चाहिँ एउटा अन्धकारको युग होइन, अथवा मध्य के अरे मध्यम के अरे युग भनेर उनीहरूले चाहिँ यसरी नामाकरण गरेको हामी पाउँछौँ।
And so we see by the 5th century, the state church, there's very little real Christianity in it.
अनि त्यो समयमा हामीले विशेष गरी यसो अब इतिहासलाई यस्तै पछाडि फर्केर हेर्ने हो भने चाहिँ साँच्चीकै क्रिस्चियनहरू चाहिँ एकदम न्यूनमा थियो, एकदम थोरै थियो त्यति बेला।
Very little, very little. And it's like a mixture of paganism in the organized church and very little real biblical or New Testament Christianity.
अनि त्यो जुन 1000 वर्षको त्यो समयमा त्यो जुन अन्धकारको युग थियो, त्यति बेला चाहिँ होइन, यो क्रिस्चियन नाम त क्रिस्चियन होइन, तर त्यो क्रिस्चियनभित्र पनि धेरै मूर्ति पूजाहरू भएको कारणले गर्दाखेरि अनि साँच्चीकै बाइबललाई विश्वास गर्ने साँच्चीकै त्यो क्रिस्चियनहरू चाहिँ एकदम थोरै सङ्ख्यामा चाहिँ त्यति बेला थियो त्यो अन्धकारको युगमा।
And all right, number one in the slide, there was a split, a division, a split or division known as the Great Schism between the church in the East and the church in the West.
अनि विशेष गरी त्यो इस्वी सम्वत हजारमा त्यहाँ के भयो भन्दाखेरि 1054मा चाहिँ त्यहाँ चाहिँ के भयो भन्दाखेरि ठुलो एउटा मण्डलीमा चाहिँ त्यहाँ चाहिँ विभाजन आयो होइन। त्यसलाई चाहिँ ठुलो विभाजन भनेर भन्छ। विशेष गरी कुन कुन मण्डलीभित्र विभाजन आयो भन्दाखेरि जुन त्यो पश्चिमको क्याथोलिक र यता के अरे पूर्वको अर्थोडक्सको बिचमा चाहिँ ठुलो एउटा विभाजन त्यहाँ त्यति बेला आयो।
Right, Daniel, you see from this map, the Western Church is Roman Catholic, headquarters in Rome.
हामीले यो अनि हामीले चाहिँ विशेष गरी यो पश्चिमको यो म्यापको पश्चिमतिर हेर्ने हो भने त्यहाँ चाहिँ विशेष गरी यो क्याथोलिकहरूको एउटा बहुमत थियो होइन, र त्यो बहुमतको केन्द्र भनेको चाहिँ रोम थियो त्यति बेला।
And the Eastern Church, or what we now call the Orthodox or Greek Church, as you can see, is in Eastern Europe and the modern country of Turkey.
अनि विशेष गरी पूर्वतिरको मण्डलीहरूलाई चाहिँ अनि त्यति पूर्वतिरको मण्डलीलाई चाहिँ हामी चाहिँ इस्टर्न अर्थोडक्स भनेर भन्छौँ होइन। त्यो विशेष गरी यो सम्पूर्ण युरोपको पूर्वतिरको देशहरू पर्छ र त्यसको केन्द्र चाहिँ अहिलेको टर्की देशमा पर्दछ।
And then the headquarters, see where the cursor is, is in the city they called Constantinople, which when the Turks invaded in 1454, changed the name to Istanbul.
अनि जुन ठाउँमा उहाँले चाहिँ त्यो एउटा उहाँको रेखाले देखाइरहेको छ, अनि यो विशेष गरी यो पूर्वी यो अर्थोडक्सको यो सम्प्रदायलाई मानिएको सम्प्रदाय मेन केन्द्र होइन, केन्द्र चाहिँ यो अहिलेको कन्स्ट्यान्टिनोपल भन्ने ठाउँमा छ, जुन ठाउँमा चाहिँ अनि 1400 शताब्दीमा चाहिँ टर्कीहरूले चाहिँ त्यहाँलाई त्यस ठाउँलाई कब्जा भएको छ र अहिले वर्तमान त्यो ठाउँको नामलाई चाहिँ हामी इस्तानबुल भनेर भन्छौँ।
And this, there were doctrinal, I mean, there were differences in what they believed, but to a large extent, it was like a power struggle. One wanted to dominate the church, the Romans, Rome, Church of Rome did, and the Church of the East of Constantinople, they wanted to dominate as well. So to a large extent, it was like a political split, division, rift.
अनि हामी यो त्यति बेलाको इतिहासलाई हामीले यसरी पछाडि फर्केर फर्केर हेर्ने हो भने होइन, यो पूर्वी र पश्चिम होइन, यो विशेष गरी यो विभाजन हुनुको मुख्य कारण चाहिँ यो दुवै सम्प्रदायहरूले चाहिँ राजनीतिक रूपमा पनि उनीहरूले चाहिँ एकदम के अरे राज गर्ने उनीहरूको एउटा नियतको कारणले गर्दाखेरि अनि उनीहरूले चाहिँ खालि धार्मिक क्षेत्रमा मात्र होइन, राजनीतिक क्षेत्रमा पनि उनीहरूले चाहिँ यसरी उनीहरूको अधिकार बनाउन खोजेको कारणले गर्दाखेरि यो दुईटा मण्डली बिचमा ठुलो एउटा विभाजन आएको थियो।
So we see until the 15th century, the time of the Reformation, the Roman Catholic Church, to a large extent, dominated Western Europe, and the Orthodox Church dominated Eastern Europe.
अनि हामीले इतिहासमा फर्केर हेऱ्यौँ भने रोमन क्याथोलिक चर्चहरूले चाहिँ 1500 शताब्दीसम्मलाई हेऱ्यो भने त्यो उनीहरूको सम्पूर्ण यो पश्चिम युरोपको पश्चिम मुलुकहरूलाई चाहिँ रोमन क्याथोलिक चर्चले चाहिँ पूर्ण रूपमा उसले चाहिँ राज गरिरहेको थियो, उसले चाहिँ अधिकार गरेको थियो भने पूर्वी युरोपको पूर्वी भाग क्षेत्रहरूमा चाहिँ यो अर्थोडक्स चर्चहरूले चाहिँ पूर्ण रूपमा उनीहरूले चाहिँ यसरी अधिकार जमाएर बसिरहेको थियो।
So during this period of time, there were real born again, Holy Spirit filled believers.
अनि तर त्यो समयको बावजुद पनि एकदम साँचो पवित्र आत्माको भरपुरितामा विश्वास गर्ने र हिँड्ने व्यक्तिहरू पनि थियो त्यो समयमा।
There was, as it says in the Old Testament, it uses the phrase a remnant.
अनि
Like a small piece of cloth.
जसरी पुरानो नियममा यसरी एउटा परिभाषा छ होइन, उहाँले चाहिँ छुट्याएर राखेको एउटा जाति होइन, थोरै होइन, धेरैको बिचमा एउटा थोरै एउटा समुदाय अथवा जाति उहाँले छुट्याएर राख्नुभएको भनेर जुन पुरानो नियममा पनि हामी पाउँछौँ त्यो कुराहरू घरिघरि।
So the believers or the remnant were persecuted during this period of time. And the church, the real believers, it was like an underground church, they had to meet in secret and that sort of thing.
अनि त्यो अहिलेको यो जुन समयमा पनि यो जुन समयमा पनि एउटा साँचो विश्वासी होइन, अब जुन एकदम बाइबलमा आधारित जिउने विश्वासीहरू, साँचो विश्वासीहरू थोरै समयमा थियो र त्यो थोरै विश्वासीहरू पनि एकदम यो ठुलो सम्प्रदाय यो होइन, यो क्रिस्चियनहरूले चाहिँ उनीहरूलाई चाहिँ धेरै सतावटहरू दिएको इतिहासमा हामी हेर्न सक्छौँ।
There were believers like they're called the Waldensians after Peter Waldo in Italy, and also they were in Switzerland.
अनि त्यस्ता थोरै एकदम साँचो विश्वासीहरू चाहिँ इटालीको होइन, वाल्डेन्सियन भनेर उनीहरूलाई त्यस्तो खालको नाम पनि दिएको थियो। त्यस्तो त्यो समयमा। अनि स्विजरल्यान्डमा पनि थियो।
They followed a more, Oh, sorry, Brother Sam. They followed a more New Testament biblical form of Christianity.
अनि ती थोरै त्यो समुदायहरूले चाहिँ नयाँ करारको जुन विश्वास, नयाँ करारको शिक्षा र सिद्धान्त अनुसार उनीहरू चाहिँ हिँड्थे उनीहरू।
Okay, in the sixth century, it was called, in inverted commas, the Age of the Saints.
अनि छैटौँ शताब्दीमा आएर हामीले हेर्ने हो भने त्यो शताब्दीको समयलाई चाहिँ सन्तहरूको समय भनेर हामी भन्छौँ।
And this was an evangelistic movement that started in Ireland and spread the gospel in Ireland and Britain. That's England, Wales, and Scotland.
अनि त्यो छैटौँ शताब्दीमा चाहिँ जुन सन्तहरूको समय थियो, अनि उनीहरूले चाहिँ एउटा यस्तो एउटा आन्दोलन सुरु गरे होइन। त्यो आन्दोलन चाहिँ सुसमाचारीय आन्दोलन, सुसमाचारीयको एउटा अभियान, आन्दोलन होइन अभियान भनौँ, जुन चाहिँ आयरल्यान्डबाट सुरु भएको थियो र हुँदाहुँदै अनि यसरी स्कटल्यान्ड, यो विभिन्न ठाउँहरूमा चाहिँ यसरी त्यो अभियान चाहिँ, सुसमाचारको अभियान चाहिँ त्यहाँ फैलिए।
And then we have another church father, to come back to the church fathers for a moment, Saint Augustine of Hippo, 354 to 430 AD, and that was in North Africa.
अनि विशेष गरी यो सन्त अगस्टिन भन्ने व्यक्ति चाहिँ अनि यो नर्थ अफ्रिकाको हिप्पो भन्ने ठाउँमा थियो होइन। यो सन्त अगस्टिन भन्ने यो व्यक्ति चाहिँ यसको समय चाहिँ लगभग 4देखि पाँचौँ शताब्दीको समयको पालाको एउटा सन्तहरू हो।
So we have the Church of Jesus in North Africa, which was quite alive until, yeah, probably about the fifth century.
अनि यो उत्तरी अफ्रिकामा चाहिँ एउटा येशूको मण्डली भनेर चाहिँ त्यति बेला स्थापित थिए। कहिलेसम्म भन्दाखेरि पाँचौँ शताब्दीसम्म चाहिँ त्यो मण्डलीको त्यहाँ त्यति बेलासम्म स्थापित भएको कुराहरू हामी हेर्न सक्छौँ।
Then we had from Acts chapter 8, we know that the Ethiopian eunuch or prime minister, after his conversion in his Acts 8, he went back to Ethiopia and spread the gospel in Ethiopia. So the gospel was there in Africa.
अनि हामीलाई थाहा छ कि प्रेरित 8 अध्यायमा हेऱ्यो भने चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ इथोपियाको एउटा नपुंसक भन्ने एकजना नपुंसकले चाहिँ उसले चाहिँ सुसमाचार सुनेर उसले चाहिँ बप्तिस्मा लिएको कुराहरू हामी त्यहाँ देख्छौँ। र त्यहाँ चाहिँ त्यो सुनेपछि उसले चाहिँ सुसमाचार चाहिँ उसले चाहिँ इथियोपियाभरि त्यहाँ चाहिँ सुसमाचार लगेको भनेको चाहिँ भन्नुको अर्थ चाहिँ यो उत्तरी अफ्रिकामा चाहिँ सुसमाचार चाहिँ त्यो पहिलो शताब्दीमा नै पुगिसकेको थियो भन्ने कुराहरू हामी जान्न सक्छौँ।
Now we have the period of the 14th century.
अब हामी 1400 शताब्दी, 1400 होइन, इस्वी सम्वत 1400तिरको घटनालाई हामी हेर्नेछौँ।
And this is the period before what we now call or is known as the Reformation.
अनि यो 1400 शताब्दीको समयलाई चाहिँ हामी चाहिँ विशेष गरी यसलाई चाहिँ रेफर्मेसन अथवा सुधारवादको समय भनेर चाहिँ हामी भन्छौँ हामी।
So I'm just going to share, Brother Samuel, for a few minutes with the students, period of about 200 years, say the 13th to the 15th century, a 200 year period. And this is a period preparing the road to, the path to, coming up to the Reformation.
अनि त्यहाँदेखि तपाईँहरूलाई म भन्न चाहन्छु, 1300 शताब्दीदेखि लिएर 1500 शताब्दी समयको यो समयलाई तपाईँले अवलोकन गर्ने हो भने यो 200 वर्षको समयले चाहिँ जुन सुधारवाद को समयलाई चाहिँ यो बाटो तयार पारिरहेको थियो।
So people in Europe were becoming very disillusioned with Roman Catholicism.
अनि युरोपको मानिसहरू चाहिँ विशेष गरी चाहिँ रोमन क्याथोलिक शिक्षाले चाहिँ एकदम उनीहरूलाई चाहिँ भ्रममा पारिरहेको थियो उनीहरूलाई चाहिँ।
There was a rise of nationalism in some parts of England, sorry, some parts of Europe, like England and Germany.
अनि विशेष गरी अनि यो इङ्ल्यान्डको केही ठाउँहरूमा अनि त्यहाँदेखि जर्मनीको केही ठाउँहरूमा त्यहाँ चाहिँ विभिन्न खालको त्यहाँ चाहिँ त्यो विद्रोहको कुराहरू अनि राष्ट्रियताको कुराहरू त्यहाँ त्यस्तो खालको अभियानहरू बिस्तारै बिस्तारै सुरु हुँदै थियो।
People were saying, "We don't want to be ruled by Rome." Let's put the map up again of Europe. We see there's Rome. We don't want to be ruled by Rome. We want to be ruled by ourselves in Germany, that's Berlin, or in England, in London, or Canterbury. We don't want to be ruled by people in another country.
अनि त्यो समयमा चाहिँ विशेष गरी जर्मनको नागरिकहरूले अनि इङ्ल्यान्ड होइन ब्रिटेनको यो नागरिकहरूले चाहिँ उनीहरूले यस्तो खालको आन्दोलनहरू सुरु गर्न थाले कि हामीलाई चाहिँ यो रोमबाट चाहिँ हामीलाई चाहिँ यिनीहरूले अधिकार यिनीहरूको तिनीहरूको शासन विरुद्धमा उनीहरूले आन्दोलनहरू सुरु गर्न थाले। हामी कुनै रोम देशले चाहिँ हामीलाई चाहिँ यसरी शासन गरेको हामी चाहँदैनौँ भनेर त्यहाँको जर्मनको नागरिकहरू, ब्रिटेनको, बर्लिनको मान्छेहरूले चाहिँ यसरी, क्यान्टरबेरीको मान्छेहरूले चाहिँ यसरी उनीहरूले चाहिँ आन्दोलनको सुरुवात गर्न थाले उनीहरूले।
And many of the priests were not living holy lives. They were living, not saying all of them, but some of them were living lives of immorality.
अनि धेरैजना यसरी पादरीहरू रोमन क्याथोलिकको होइन रोमन क्याथोलिकको पादरीहरूले चाहिँ एकदम अधर्मी जीवन जिरहेको थियो होइन। उनीहरूले चाहिँ जुन जीवन उनीहरूले जिउनु पर्ने हो त्यो खालको जीवन चाहिँ उनीहरूले चाहिँ त्यो नैतिकहीन होइन नैतिकहीन त्यो अधर्मी जीवन जिरहेको थियो त्यो समयमा।
People couldn't read the Bible because it was in Latin and it was chained in the church. People couldn't read it. And only the priest could was allowed to read the Bible in those days.
अनि ती समयहरूमा मानिसहरूले चाहिँ बाइबल चाहिँ उनीहरूले पढ्न पाउँदैन थियो, किन भन्दाखेरि बाइबल चाहिँ ल्याटिन भाषामा लेखिएको थियो र यो बाइबल चाहिँ खालि त्यो समयको पादरीहरू, त्यो समयको होइन पास्टर भनौँ होइन त्यो पुजारीहरूको हातमा मात्र थियो। त्यस कारणले चाहिँ मानिसहरूले चाहिँ त्यो बाइबल मानिसहरूको हातमा चाहिँ बाइबल चाहिँ थिएन त्यति बेला।
The church in many countries was taxing people, they were poor, and they were having this system called the indulgences.
अनि त्यो धेरै मण्डलीहरूले चाहिँ एकदम त्यो इन्डल्जेन्स भनेको एकदम त्यस्तो विकृति विसङ्गति होइन मण्डलीमा होइन विभिन्न यसरी आर्थिक रूपमा अनियमितता गर्ने अनि विभिन्न यसरी त्यो मण्डलीभित्र भ्रष्टाचारको कुराहरू यस्ता विभिन्न यस्ता उनीहरूले चाहिँ भ्रष्टाचारको कामहरू गर्न थाले उनीहरूले।
And the indulgences meant they had to pay for their sins to be forgiven. So it was like paying or buying your way to heaven.
अनि यो इन्डल्जेन्स भनेको चाहिँ कस्तो खालको उनीहरूले विधिहरू उनीहरूले चाहिँ सुरुवात गरे भन्दाखेरि त्यति बेला तपाईँ र मेरो पाप क्षमा तपाईँ र म पाउनु छ भने चाहिँ तपाईँ र मैले चाहिँ पैसा तिर्नु पर्थ्यो होइन। उनीहरूको यो विशेष गरी यो के अरे त्यति बेलाको पादरीहरूले चाहिँ एउटा प्रार्थना चाहिँ एउटा कापीमा लेख्थ्यो र त्यो कपी त्यो कुराहरू तपाईँले किन्नु पर्थ्यो। अनि किनिसकेपछि अनि तपाईँले पढिसकेपछि बल्ल तपाईँको पापको क्षमा हुन्थ्यो भन्ने खालको त्यस्तो भ्रष्टाचारको कामहरू गर्न थाले त्यति बेला।
And so it was really virtually saying the rich will get to heaven and the poor won't.
अनि त्यहाँदेखि उनीहरूले यस्तो कस्तो खालको शिक्षा ल्याउन थाल्यो भन्दाखेरि तपाईँहरू चाहिँ स्वर्ग जानु छ भने चाहिँ तपाईँहरूले चाहिँ यस्ता मण्डलीको परम्परागत यस्ता विधिहरू तपाईँले मान्नुपर्छ भन्ने कुराहरू समेत उनीहरूले चाहिँ लागू गर्न थाले।
Then there were things that were not in the Bible, like purgatory. So the Catholics taught there's this place called purgatory. It's not, it's like between heaven and hell.
अनि यो क्याथोलिकहरूले चाहिँ यस्तो यस्तो शिक्षाहरू उनीहरूले ल्याए कि जुन कुरा बाइबलमा कहीँ पनि पाउँदैनौँ, होइन। पर्गेट्री भन्ने यस्तो एउटा ठाउँ हो, त्यो चाहिँ स्वर्ग र नरकको बिचमा एउटा यस्तो ठाउँ हो जहाँ चाहिँ मान्छेहरू त्यहाँ अड्किन्छ, होइन। त्यो त्यहाँबाट चाहिँ मान्छेहरूलाई चाहिँ फेरि स्वर्ग पनि पठाउन सक्छ भन्ने यस्तो एउटा नचाहिँदो एउटा शिक्षाहरू पनि उनीहरूले चाहिँ ल्याउन थाले यो रोमन क्याथोलिकले।
So in England in the 14th century, there was a believer called John Wycliffe, and the movement of believers was known as the Lollards.
अनि त्यो के भन्छ, इङ्ल्यान्डमा 1400 शताब्दीमा चाहिँ, इस्वी सम्वत 1400तिर चाहिँ एकजना जोन विक्लिफ भन्ने एकजना व्यक्ति थियो र जोन विक्लिफले एउटा अभियान चलाए, त्यो जुन अभियानलाई चाहिँ लोलार्ड्स भनेर भन्छ।
So John Wycliffe was starting to translate the New Testament into English so that ordinary people could read the New Testament for themselves.
अनि यो जोन विक्लिफ भन्नेले 1400 शताब्दीमा चाहिँ उसले चाहिँ एउटा कस्तो खालको एउटा अभियान चलायो भन्दाखेरि उसले चाहिँ यो जुन बाइबल चाहिँ जुन चाहिँ सर्वसाधारणले पढ्न पाउँदैन थियो, त्यही भएर यो बाइबललाई चाहिँ म इङ्ग्लिसमा यसलाई म उल्था गर्छु भनेर चाहिँ उसले, ताकि सबै मानिसहरूले चाहिँ बाइबल चाहिँ उनीहरूले चाहिँ हात हातमा पाउन् र सबैले पढ्न सकुन् भनेर चाहिँ उसले चाहिँ बाइबल अध्ययन, बाइबललाई चाहिँ अनुवाद गर्न थाल्यो उसले।
Then there was John Hus, what we call in those days was called Bohemia. We now call it the Czech Republic, 17, sorry, 1373 to 1415.
अनि त्यसपछि अर्को एकजना व्यक्ति थियो जसको नाम चाहिँ जोन हस भनेर भन्छ। ऊ चाहिँ बोहेमिया भनेको अहिलेको चेक रिपब्लिक भन्ने देशमा पर्छ र त्यो जोन हस भन्ने व्यक्तिको समय चाहिँ 1373देखि लिएर 1415को समयमा त्यो व्यक्ति त्यहाँ थियो।
And he was executed or martyred in Prague.
अनि त्यो जोन हस भन्ने व्यक्तिलाई चाहिँ प्राग भन्ने ठाउँमा चाहिँ उसलाई चाहिँ शहीद, उसलाई मार्यो उसलाई चाहिँ।
So we see there the Waldensians were there in France and Switzerland.
अनि त्यसपछि हामी देख्छौँ स्विजरल्यान्डमा पनि त्यस्तो खालका एउटा व्यक्ति थियो, होइन।
There was Wycliffe and the Lollards, they were believers in England.
अनि विक्लिफहरू, ललार्ड्सहरू चाहिँ इङ्ल्यान्डमा थियो त्यति बेला उनीहरू विश्वासीहरू।
There were John Hus, sorry, John Hus and other believers in what we now call the Czech Republic.
अनि जोन हस र अरू एकदम साँचो विश्वासीहरू त्यति बेलाको समयमा जुन चेक रिपब्लिकमा थियो उनीहरू।
Here's a picture of John Hus.
John हसको तस्बिर तपाईँले यो तपाईँहरूको आफ्नो स्क्रिनमा तपाईँले देख्न सक्नुहुन्छ।
And so, oh, hang on a minute, let's go back to the other one. Now, all these men and women of God and movements were preparing the way for the Reformation in the 16th century.
अनि त्यहाँदेखि यो 1400 शताब्दीतिर रहेको यी सबै व्यक्तिहरू जतिजनाको नाम हामीले छलफल गरे, जसरी उनीहरू ख्रिस्टको नाममा शहीद भए, उनीहरूले बाइबल अनुवाद गर्ने कुराहरू गरे, यी सबै कुराले चाहिँ 1600 शताब्दीमा जुन एउटा ठुलो सुधारवादको त्यहाँ चाहिँ एउटा आन्दोलन हुन्छ, होइन, जसलाई प्रोटेस्टेन्ट भनेर भन्छ, रिफर्मेसन भन्छ। त्यो रिफर्मेसनको, त्यो सुधारवादको समयलाई उनीहरूले चाहिँ बाटो तयार पारिरहेको थियो।
And you've got so let us discuss some things with the students. Sister Shara, I see, is there. Let us go into the whiteboard. Yeah, sorry. Oops, today comes and goes. I'm going to ask the students to please do A summary of today's class.
ल, अबको यो समयमा चाहिँ हामी सबैजना बोल्नेछौँ, होइन? तपाईँहरूले चाहिँ यो क्लासको सुरुदेखि अहिलेसम्म तपाईँहरूले चाहिँ के के सुन्नुभयो, के के बुझ्नुभयो, होइन? अनि तपाईँहरूलाई आफूले बुझेको कुराहरू तपाईँहरूले चाहिँ बताइदिनु होला र विशेष गरी आज सिकेको हामी सारांशमा हामी यहाँ छलफल गर्नेछौँ अहिलेको यो समयमा है।
And our second
अनि
second and main assignment is coming on the whiteboard now. I'll enlarge it for the students. There it is. Why was the Middle Ages, or medieval period we call it, called the Dark Ages?
अनि तपाईँहरूलाई प्रश्न चाहिँ फेरि पनि यही छ कि त्यो जुन त्यो पाँचौँ शताब्दीदेखि लिएर 1500 शताब्दीसम्मको जुन त्यो 1000 वर्षको समय थियो त्यति बेला, अनि त्यसलाई चाहिँ अनि मध्य युग भनेर भनिन्छ। त्यसलाई चाहिँ किन अन्धकारको युग भनेर भनियो त्यति बेला? किन अन्धकारको युग भनेर भनियो?
Now, we're going to help the students with these, well, summary they can do on their own, of course, but let's help the students a little bit. We're going to help the students with the assignment. But I know the answer, but I'm going to see what you all have to say. So why do you think historians call, we call it the Middle Ages, 5th to 15th centuries, or medieval period? Why do historians call the Middle Ages the Dark Ages?
फेरि पनि तपाईँहरूलाई प्रश्न यही छ कि पाँचौँ शताब्दीदेखि लिएर 1500 शताब्दीको त्यो समयलाई चाहिँ मध्ययुग अथवा भनेर भनिन्छ र त्यसलाई चाहिँ इतिहासकारहरूले किन त्यसलाई चाहिँ अन्धकारको युग भनेर चाहिँ नामाकरण गरियो तपाईँहरूको विचारमा?
What do you all think?
ल है, बोल्नुहोस् है।
क्रिस्चियनहरू चाहिँ थोरै थियो। अनि फेरि त्यतिखेर चाहिँ अब दुई भागमा चाहिँ क्याथोलिक र अर्थोडक्स चाहिँ दुई भागमा विभाजन भएको थियो। अनि धेरै उनीहरूको राजनीतिक अधिकारको रूपमा चाहिँ उनीहरूले दबाउन खोजिएको थियो कि कस्तो, मैले चाहिँ त्यस्तो कुराहरू बुझेँ अलिअलि।
So what Sister Santulit is saying is because there were only few real remnants Christians and only those so-called Christians, the Roman Catholicism and there was a great schism between them is because of the political desires, and so they were not really a good Christian. So yeah, so that is also one of the main reason for we call like a dark age.
That is absolutely correct. Thank you, sister. Very good. Would do any of the other brothers or sisters like to share anything?
ल, अरू तपाईँहरूले पनि बोल्नुहोस् है। तपाईँहरूलाई चाहिँ किन लाग्छ त्यो समयमा चाहिँ त्यो पाँचौँ शताब्दीदेखि लिएर 1500 शताब्दीसम्मको समयलाई चाहिँ अन्धकारको युग भनेर किन भनियो होला?
हुन्छ, म भन्छु है।
हुन्छ दिदी।
त्यस समयमा चाहिँ यो जुन प्रकारले क्रिस्चियनहरू चाहिँ कम मात्रामा थियो अनि रोमन क्याथोलिकहरूको जुन प्रकारले प्रभुत्व थियो, त्यो पनि अनैतिक तरिकाले अनि त्यस्तै प्रकारले राजनीतिक परिवेशको जुन प्रकारले एकअर्कामा देशको अधिकारमा चाहिँ राजनीति रूपमा चाहिँ अगाडि बढाउने अनि धर्मलाई चाहिँ पछाडि राख्ने जुन प्रवृत्ति भएको कारणले गर्दाखेरि पनि त्यो समय चाहिँ अन्धकारको समय भएको थियो है। अनि किनभनेदेखि विश्वासीहरू पनि कम मात्रामा त्यतिखेर चाहिँ भएको कारणले गर्दाखेरि पनि त्यसमा चाहिँ आर्थिक जुन प्रकारले यो जति कुराहरू देश देशले ल्याएको छ, त्यो चाहिँ एकदमै अनियमित भ्रष्टाचारको कारणले भएको कारणले गर्दाखेरि पनि अन्धकारको युग चाहिँ मानेको मैले चाहिँ त्यो विश्वास गरेँ।
यो पढ्दाखेरि चाहिँ।
त्यति बेलाको पोपहरूको भ्रष्टाचारको कारणले गर्दाखेरि, होइन?
हजुर। हजुर।
अनि So what our sister Ramila said is because there was all this Roman Catholic Church has had a political dominance over all the people, and especially the priest. They because due to the indulgence and the selling of the confessions prayer and all this indulgence led to only there were only a few remnants of believers. There was a lot of corruption inside the corruptions and all these like bad systems that they made inside the church, and because of that, so we regard them as a dark age.
Absolutely correct. Both sisters are absolutely correct. Would any of the brothers? Absolutely. Let's put a very good.
ल है अब महिला दिदी बहिनीबाट मात्र प्रश्न आयो।
Let's put a thumbs up there.
हामी दाजुभाइहरूले आफ्नो नाक राख्नुहोला है। दाजुभाइहरूले पनि तपाईँको नाक हामी नाक राखौँ। तपाईँले कसैले बोलिदिनु पर्यो दाजुभाइहरूले पनि।
ल हुन्छ, म थोरै बोल्छु।
हुन्छ गुरुबा।
मलाई यो के भन्छ, यो एउटा अघि सरले भन्नुभएको जस्तै, जस्तो पाद्रीहरूले चाहिँ अब प्रार्थना पनि त किन्नु पर्थ्यो नि त, होइन? त्यो त संसारको अब संसारको मानिसहरूको जस्तो भइहाल्यो नि, त्यो त स्वार्थी।
हो।
अब हामी त एउटा सेवक, परमेश्वर ख्रीष्टले, परमेश्वरको वचनले त यदि सेवक भएपछि सेवा गर्नुपर्ने थियो, तर यहाँ त प्रार्थना पनि किन्नु परेर हुन्छ। त्यस कारणले गर्दा त्यो अन्धकारको युग होला जस्तो लाग्छ मलाई।
So our brother Biman, what he's saying is because during that time, these churches, they made a way, they made a system to earn a salvation.
धन्यवाद।
That is, you have to buy in order to get saved, and all this false system, which is not a biblical system. So because of that, it has led to being called as a dark age.
Yeah, धन्यवाद. Yeah, brothers are right as well. So well, all three are right. So, let me just, Brother Samuel, with the students, just read one verse in Nepalese, please. Please turn with me to 1 Samuel chapter 3, 1 Samuel 3. And if you, no, let's not, let's read it in context. If you could please read 1 Samuel 3 and verses 1, 2, and 3, that would be great.
हामी पहिलो सामुएल 3को 1देखि 3 पढ्नेछौँ हामी है। So First Samuel 3, chapter 3, verse 1 to 3, right?
1 down to 3, thanks, yeah.
Okay, so I'm going to read. Okay, sorry. This ad is coming. Okay. अब बालक सामुएल एलीको अधीनमा परमप्रभुको सेवा गर्दथे। त्यस बेला परमप्रभुको वचन बिरलै सुनिन्थ्यो अनि दर्शन पनि उस्तै दिइँदैनथ्यो। एक रात एली आफ्नो नियमित ठाउँमा पल्टिरहेको थिए। एलीका आँखा धमिला भइसकेका थिए र तिनले राम्ररी देख्न सक्दैनथे। सामुएल चाहिँ परमेश्वरको सन्दुक भएको परमप्रभुको मन्दिरमा सुतिरहेका थिए। परमेश्वरको बत्ती निभेको थिएन।
Yeah, धन्यवाद. So verse 3 says, "And before the lamp of God went out in the tabernacle of the Lord, where the ark of God was, and while Samuel was laying down."
अनि यो 3 पदमा विशेष गरी हेऱ्यौँ भने चाहिँ अनि त्यहाँ सामुएल चाहिँ परमेश्वरको सन्दुक भएको मन्दिरमा सुतिरहेको थिए, होइन, जुन ठाउँमा चाहिँ परमेश्वरको बत्ती निभेको थिएन भनेर त्यहाँ भनिएको छ त्यहाँ।
And we see, unfortunately, throughout history, like at the time of First Samuel, that the spiritual light, he says in verse 3, it was going very dim. So what does that mean? It was a dark age. Sorry, a dark time, a dark age in the nation of Israel.
अनि यो जुन सामुएलको समयमा पनि त्यति बेला हामीले यसो त्यति बेलाको ऐतिहासिक पृष्ठभूमिलाई हामीले यसो हेर्ने हो भने अनि परमेश्वरको जुन करारको सन्दुकमा पनि बत्तीहरू चाहिँ निभ्न चाहिँ निभेको थिएन, तर एकदम मधुरो होइन, एकदम बत्ती चाहिँ निभ्न लागेको अवस्थामा भएको कुराहरू हामी देख्न सक्छौँ।
So we see throughout the Bible or the Old Testament, there are times of revival, godly kings like David and Solomon and Hezekiah, and other times like bad times, like dark times, like when you had Ahab and Jezebel and other not so good kings. So there's a parallel, Brother Samuel, if you could tell the students, please, between the Old Testament and church history, revivals, slumps, revivals, slumps.
अनि हामीले चाहिँ यो एउटा ढाँचा होइन मण्डलीमा हामी देख्न सक्छौँ होइन, जब दाउदको समयमा, सोलोमनको समयमा त्यहाँ चाहिँ इजरायल राष्ट्र चाहिँ एकदम त्यहाँ चाहिँ प्रसन्नताको राष्ट्र, त्यहाँ जागृति भएको कुराहरू होइन, मण्डली चाहिँ एकदम फल्दै फुल्दै गएको कुराहरू हामी देख्छौँ भने फेरि आहाब राजाको समयमा, त्यहाँदेखि त्यो जुन इजबेल रानीको समयमा मण्डलीको फेरि त्यो आत्मिक अवस्था, इजरायल राष्ट्रको आत्मिक अवस्था चाहिँ एकदम तल गिरेको अवस्था हामी देख्छौँ। अनि त्यस्तै अनि फेरि अनि नयाँ करारमा पनि येशू क्रिस्टको समयमा, चेलाहरूको समयमा मण्डलीको आत्मिक वृद्धि, जागृति एकदम बढेको देख्छौँ भने फेरि अहिलेको यो अन्धकारको युग जुन 5देखि 1500 शताब्दीमा चाहिँ मण्डलीको आत्मिक अवस्था चाहिँ एकदम गिरेको अनि एकदम त्यो मण्डलीको आत्मिक स्तर चाहिँ एकदम गिरेको अवस्थामा होइन। त्यही भएर इतिहासको यो समयमा हामीले चाहिँ यसरी समयको परिधिलाई यसो हेर्ने हो भने चाहिँ यसरी परमेश्वरको जागृति आएको, फेरि त्यो आत्मिक अवस्थामा उनीहरू गिरेको, त्यस्तो खालको ढाँचाहरू चाहिँ हामी त्यसरी हामी अवलोकन गर्न सक्छौँ हामी।
Right, Daniel, Brother Samuel. So the whole purpose of doing this course in church history, or whatever history you learn there in Nepal, we must learn from history.
अनि तपाईँहरू हामीले किन यो इतिहासको, यो मण्डलीको इतिहास चाहिँ हामी किन अध्ययन गर्छौँ होइन? यो अध्ययन गर्नुको एउटै मात्र प्रमुख उद्देश्य भनेको चाहिँ यी मण्डलीको इतिहासलाई हामीले अध्ययन गरिसकेपछि ती समयका मण्डलीहरूले के कुरामा उनीहरू चुके, उनीहरूले चाहिँ के कुरा चाहिँ उनीहरूले चाहिँ गलत गरे, कस्ता खालको शिक्षाहरूलाई चाहिँ उनीहरूले चाहिँ अपनाए जसले गर्दाखेरि मण्डलीको अवस्था गिर्यो भनेर यो सबै शिक्षाहरू होइन, यो उनीहरू असल शिक्षा अनि खराब शिक्षा अनि के के कारणमा चुके, यी सबै कुराहरू सिक्नलाई चाहिँ हामी मण्डलीको इतिहास अध्ययन गर्न जरुरी छ।
So looking at church history, there were some good things we can learn. And unfortunately, there have been, like this Middle Ages, many mistakes. Let us learn from their mistakes.
अनि हामीले मण्डलीको इतिहासलाई हामीले हेर्ने हो भने पहिलो शताब्दी, दोस्रो शताब्दीतिरको समयमा हेऱ्यौँ भने त्यहाँ धेरै असल कुराहरू, असल शिक्षाहरू चाहिँ हामीले उनीहरूबाट पालन गर्नुपर्ने कुरा, उनीहरूको चाहिँ अनुकरण होइन, उदाहरण चाहिँ हामीले पछ्याउनु पर्ने कुरा हामी देख्छौँ भने अनि विडम्बना फेरि पनि पाँचौँ शताब्दीदेखि लिएर 1500 शताब्दीसम्मको जुन त्यो अन्धकारको युग छ, उनीहरूले जुन जुन गल्तीहरू, गलत कदमहरू चाले, उनीहरूले जुन कुरामा उनीहरू चुके, त्यहाँको त्यो चुकेको कुराहरू, गलत कुराहरू पनि हामीले चाहिँ एकदम त्यसमा सावधान हुनलाई पनि, हामीलाई आफ्नो आफ्नो चुनौती दिनलाई पनि त्यस्तो कुराहरू हामी सिक्न सक्छौँ।
Another mistake, you see on the screen, the Great Schism, division in the church.
अर्को ठुलो शिक्षा तपाईँ र मैले चाहिँ के पनि सिक्न सक्छौँ भन्दाखेरि तपाईँ र मैले त्यहाँ आफ्नो स्क्रिनमा हेर्नुहोस् त, त्यहाँ ठुलो मण्डलीमा ठुलो विभाजन त्यहाँ भएको घटना होइन, पहिलोचोटि होला यस्तो ठुलो मण्डलीमा विभाजन भएको घटनाहरू हामी देख्न सक्छौँ त्यहाँ।
So please turn with me to 1 Corinthians chapter 3.
पहिलो कोरिन्थी 3 अध्यायमा हेर्नुहोस् त हामी सबैजनाले पहिलो कोरिन्थी 3 अध्यायमा।
Oh, we're not going to read too much, Brother Samuel, but we see there, just for the students, there was division even in the early church, even in the first century church.
अनि हामी त्यो पहिलो कोरिन्थी 3 अध्यायलाई हामीले हेर्ने हो भने चाहिँ हेर्नुहोस् त, त्यो पहिलो शताब्दीको समयमा कोरिन्थीहरूको मण्डलीमा पनि त्यो पहिलो शताब्दीमा पनि मण्डली बिचमा त्यहाँ विभाजन भएको घटनाहरू हामी देख्न सक्छौँ त्यहाँ।
There was party spirit in the church in Corinth saying, "I'm of Paul, I'm of Apollos." It was all very carnal, Paul said. They were moving in the flesh.
अनि त्यो समयमा पनि उनीहरू चाहिँ त्यहाँ कोरिन्थीको विश्वासीहरू चाहिँ एकदम गुटबन्दी थियो त्यहाँ मण्डलीभित्र, होइन? त्यो गुटबन्दी चाहिँ कस्तो खालको थियो भन्दाखेरि कोही मान्छेले भनिरहेको थियो कि म चाहिँ पावलको समूहको मान्छे हो, कसले चाहिँ म चाहिँ अपोलोसको समूहको, चाहिँ म चाहिँ ख्रिस्टको समूहको हो भनेर चाहिँ त्यो मण्डलीभित्र धेरै गुटबन्दीहरू त्यहाँ थियो त्यहाँ।
So we see from very early on from Corinth that there was this problem of division in the body of Christ.
अनि पावल यो कोरिन्थीको मण्डलीको समयदेखि नै, होइन, त्यो प्राचीन समयमा त्यो जुन यो चेलाहरूको समयमा पनि कोरिन्थीको मण्डलीको समयदेखि नै हामी के थाहा गर्न सक्छौँ भन्दाखेरि मण्डलीमा त्यहाँ विभाजन भएको कुराहरू हामी देख्न सक्छौँ।
On your own, please read 1 Corinthians chapter 3.
तपाईँहरूको लागि गृह कार्य चाहिँ पहिलो कोरिन्थी 3 अध्याय तपाईँहरूले अध्ययन गरेर आउनुहोस्।
And Paul says this should not be so among believers. We need unity in the body of Christ.
अनि हाम्रो पावल दाजुले यही भन्नुहुन्छ कि यस्तो खालको विभाजन चाहिँ हाम्रो मण्डलीमा हुनु हुँदैन, होइन? हाम्रो मण्डलीमा चाहिँ एकता हुनुपर्छ भनेर हाम्रो पावल दाजुले भन्नुहुन्छ।
So we see from the first century, from this 1054 to this day, division is a, or schism is a big problem in the body of Christ.
अनि हेर्नुहोस् त, होइन, पावलले जब प्रेरित पावलले पत्र लेख्दै गर्दाखेरि कोरिन्थीको मण्डलीको समयदेखि लिएर 1054, होइन, यो को समय शताब्दीमा पनि त्यहाँ ठुलो मण्डलीमा विभाजन भएको कुरादेखि लिएर आज तपाईँ र मेरो यो समयसम्म पनि हेर्नुहोस् त, मण्डलीमा विभाजन भन्ने कुरा छ्याप छ्यापै तपाईँ र मेरो आँखाको अगाडि देखिरहेको छौँ। यो चाहिँ मण्डलीको लागि चाहिँ ठुलो यो चाहिँ समस्या हो यो चाहिँ।
We must do our best to maintain unity in the body of Christ.
यसै कारण मण्डलीको, होइन, हामी जति मण्डलीको परिवार सदस्यहरू छौँ, होइन, तपाईँ र मेरो सक्दो त सब प्रत्येक सदस्यहरूबाट चाहिँ मण्डलीलाई चाहिँ मैले के गरेर मैले मण्डलीलाई एकतामा ल्याउन सक्छु, मेरो भूमिका के चाहिँ छ मण्डलीमा एकता ल्याउनलाई भनेर तपाईँहरू मेरो सबैको सोच, तपाईँहरू मेरो विचार, हाम्रो दृष्टिकोण चाहिँ मण्डलीमा म कसरी एकता बनाउन सक्छु भन्ने दृष्टिकोणले तपाईँ र मैले आफ्नो भूमिका खेल्नुपर्ने हुन्छ।
I'm going to finish there, Brother Samuel. Brother Samuel, we've got 5 minutes before we need to close. Brother Samuel and Sister Shara, would you like to make any comments about today's class? What you all think?
Yeah, Sister Sarah, do you have any thing you want to add? मेरो विचारमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि जस्तै अब हाम्रो प्रत्येक मण्डलीमा, होइन, यो विभाजन भन्ने कुरा हामी सबैले देखिरहेको छौँ, होइन? अनि यो मण्डली विभाजन चाहिँ यो चाहिँ नयाँ समस्या होइन रहेछ। येशू ख्रीष्टको चेलाको समयदेखि लिएर कोरिन्थीको मण्डलीदेखि लिएर, होइन, अनि त्यो के अरे हजार त्यो पाँचौँ शताब्दीदेखि लिएर अनि त्यहाँदेखि 1500 शताब्दीको समयमा पनि जुन मण्डलीमा विभाजनदेखि लिएर अनि यो चाहिँ पहिल्यैदेखि नै इतिहासदेखि रहेछ भन्ने कुरा हामी थाहा पायौँ, होइन? तर त्यो समस्या छ भन्दैमा हामीले पनि अहिलेको मण्डलीमा यसरी विभाजनहरू छ भने त ए यो छ भनेर यत्तिकै यत्तिकै हामीले चाहिँ रहने दिने होइन, होइन? तर तपाईँ र म जसरी के भन्नु त्यहाँ उहाँले हाम्रो डाक्टर पावलले के भन्नुभयो, हाम्रो तर्फबाट एउटा भूमिका हुनु पर्यो, मण्डलीलाई एकता ल्याउने भूमिका, होइन? कसरी ल्याउन सकिन्छ त्यो तपाईँ र मैले खेल्नु पर्यो पहिलो कुरा, होइन? अनि अर्को कुरा चाहिँ त्यो समयमा चाहिँ किन अन्धकारको युग भन्यो भन्दाखेरि चाहिँ त्यति बेलाको पोपहरूले चाहिँ के गर्न थाल्यो, होइन? तिमीहरूले मुक्ति कमाउनु छ भने चाहिँ म चाहिँ यहाँ एउटा प्रार्थना चाहिँ एउटा कागजमा लेखिदिन्छु, यो कागजको यो प्रार्थना चाहिँ तिमीहरूले चाहिँ किन्नुपर्छ, होइन? अनि त्यहाँदेखि उनीहरूले चाहिँ यस्तो भ्रष्टाचारको कुराहरू विभिन्न देखाउन थाल्यो। अनि अर्को चाहिँ के पनि गर्न थाल्यो भन्दाखेरि त्यो पुर्गेटोरी भनेको चाहिँ उनीहरूले चाहिँ यो स्वर्ग र यो नरकको बिचको यो समयलाई चाहिँ भन्थ्यो, बिचको त्यो, होइन, ठाउँलाई। अनि कोही मान्छेले चाहिँ तिमीहरू चाहिँ त्यो मरेपछि त्यो ठाउँमा पुगेको छ भने त्यहाँबाट हामी चाहिँ स्वर्ग पुर्याइदिन्छु, तर त्यसको लागि तिमीहरूले यस्तो यस्तो विधिहरू गर्नुपर्छ। यस्तो अबाइबलीय, होइन, बाइबलमा नभएको धेरै कुराहरू उनीहरूले ल्याएर आएर चाहिँ अनि त्यहाँदेखि चाहिँ मण्डलीको, होइन, साँचो सुसमाचार चाहिँ त्यहाँ चाहिँ हराएर गएको थियो त्यति बेला, होइन, हराएर गएको थियो। त्यो भएर चाहिँ अनि यो 1300देखि, होइन, 1500सम्मको 2 वर्षको समय, 200 वर्षको समयमा चाहिँ उनीहरूले के गरे भन्दाखेरि विभिन्न जोन विक्लिफहरू, होइन, उसले चाहिँ के गर्न थाले, त्यति बेला बाइबल त पादरीहरू पोपहरूसँग मात्र थियो, होइन? तर जोन विक्लिफले के गर्यो, त्यसलाई चाहिँ इङ्ग्लिसमा बाइबल उल्था गर्न थाले, ताकि सबै मान्छेहरूको हातमा चाहिँ बाइबल पुगोस्, सबैले अध्ययन गरोस्, सबैले चाहिँ बाइबलले के हो, सुसमाचार के हो भनेर सबैले चाहिँ आफूले आफूलाई छुट्याउन सकेको होस् भनेर चाहिँ उनीहरूले बाइबल उल्था गर्न थाल्यो। अनि साँचो विश्वासीहरू त्यति बेला थोरै थिए, उनीहरूलाई चाहिँ सतावट दिइरहेको थियो रोमन क्याथोलिकले, उनीहरूलाई एकदम दबाइरहेको थियो, होइन? अनि त्यो 200 वर्षमा चाहिँ उनीहरूले चाहिँ जुन त्यो रिफर्मेसन भन्छ, होइन, सुधारवादको समयलाई चाहिँ त्यो उनीहरूले चाहिँ यसरी तयार गरिरहेको थियो, होइन? अनि अब यो 1600 शताब्दीमा चाहिँ जुन एउटा रिफर्मेसन, जुन सुधारवादको समय हुन्छ, होइन, त्यो समय चाहिँ कस्तो हुन्छ भन्ने बारेमा आउँदो दिनमा हामी अध्ययन गर्ने नै छौँ, होइन? अनि त्यो भएको कारणले गर्दाखेरि अहिलेलाई चाहिँ उहाँले यहाँसम्म राख्नुभएको छ, होइन? आउने दिनहरूमा यो सुधारवाद चाहिँ कस्तो थियो, सुधारवादको कारणले गर्दाखेरि जुन हराएको सुसमाचार चाहिँ उनीहरूले चाहिँ फेरि पुनर्स्थापित गर्छन्। ती थोरै व्यक्तिहरू छन् जसको विषयमा हामी विस्तृतमा आउँदो दिनमा सायद उहाँले सिकाउनुहुन्छ होला है। जस मेरो चाहिँ यति भन्नु छ। अब yes, Doctor Paul.
Oh, thank you, Brother Daniel. Oh, that's super. Yeah, no, that's super. Thanks so much. Both shukriya. Thank you, Brother Samuel. Sister Shara's going to be sharing with us next week. So let me think. I think there were, was there one? Oh, yeah, there were one or two other things before we close. I have sent additional notes and materials to Sister Shara, so they will come from her. It's in English. As you can tell, I just know some Hindi. I don't know much Nepali. So Sister Shara will be translating for you all. Lots of material last week, this week. But you know what they say, Brother Samuel? I'd rather have too much information than too little. So we want to do the best for our students. Hopefully we are. So you all have a blessed week, and we do the usual. I like to start the class on a word of prayer, and I like to end class in a word of prayer because that has a spiritual note. We're not a secular college. I'm not studying history, or, well, I got my degree in history, you know. But the thing is, that's the difference. This is spiritual. It's not like wherever you got your degree. So, Brother Samuel, could you please ask one of our dear students to close this class in prayer? Oh, no, we're not. Sister Shara has an announcement to make. Over to Sister Shara.
Jai Masih, and thank you, Dr. Paul and Brother Samuel, for today's class. I have one announcement that we are going to meet our students this Saturday. That we want to meet first year, second year, third year. Before we have a retreat program, we want to meet them in person. So I will just share about the place, Date and time.
Please do.
जय मसीह। अनि यो सूचना तपाईँलाई मैले अहिले क्लासमा बसेको बेलामा नै सोचेँ भन्दा अझ राम्रो होला भनेर। अहिलेदेखि नै समय याद गर्नुहोला, हामीले भेटेका छैनौँ क्लास सुरु भएदेखि, होइन? अनि अब सामुएललाई पनि अब पर्सनली तपाईँहरूले भेट्नु पाउनु भएको छैन। अनि त्यही भएर हामी यही शनिबार, यही आउने शनिबार चाहिँ भोलि होइन, पर्सिको दिन है, समय थोरै छ, त्यही भएर यो।